Hello guys, welcome to my YouTube channel. आज पनि तपाईँहरूको माझमा छुट्टै खालको भिडियो लिएर आइसकेको छु।
ल फाइनली आज चाहिँ हामी चाहिँ जाँदैछौँ ग्रुपै। आज फेरि पनि हामी फ्यामिली टुर जाँदैछौँ। हाम्रो त्यसमा राउँ गाउँपालिका फेरि पनि जाँदैछौँ। सबैजनाको डिमान्डमा भिडियो मन पराइदिएर कमेन्टको अनुसार हामी चाहिँ फेरि जाँदैछौँ। आज चाहिँ फ्यामिली टुर छ, यहाँ फ्यामिली भिजिट छ। ल ल जाउँ केटा, लाग लाग। कहाँ पुग्यो, कहाँ पुग्यो?
हाम्रो पहाड चढ्यो टोली यता पर।
ल ल ल,
हाइवेको सानो बाटो उकालो लाग्यो है यता परको।
उँभो उँभो जानु न, उँभो हिँडेको हिँडेको गर्नु।
पर डाँडाको वल्लो बाटोमा गयो।
यहाँ चाहिँ तपाईँ हामी स्विमिङ पनि खेल्न सकिन्छ, तर आज चाहिँ हामी स्विमिङ खेल्दैनौँ, सिधै हामी उँभो जाँदैछौँ।
हामी यो बिचको बाटो गयौँ है, परको बाँस बाटो होइन, यो तल सुत्ने बाटो होइन, यो बिचको बाटो है।
हौ म चाहिँ बाटो देख्छु, तपाईँहरू चाहिँ कहाँ पछि जानुभयो है, कता पछि जानुभयो नि?
हामी यहाँ तिनजना जाँदैछौँ।
हौ हौ, झुकेर कता गयो हौ? होइन, टर्निङमा चाहिँ पर्खौँ न हौ, टर्निङमा चाहिँ पर्खौँ न, टर्निङमा। हलदार साहब मेसेज पास गरौँ, मेसेज।
यो ठाडो बाटो हिँडेको नि, ठाडै ठाडोमा गइयो क्या हामी।
अनि आफू मात्रै गएर हुन्छ, यहाँ मान्छे नयाँ मान्छे छ सबै यहाँ मेरो अगाडि गएको टोली एउटा भेटेको छुइनँ मैले यहाँ।
पुग्यो है।
ल हामी पनि आइपुग्यौँ है, आइपुग्यौँ। ल ल ल, फाइनली हामी पनि आइपुगिसकेको छौँ यहाँ, एकदम किरात पार्क फेरि पनि आइपुगिसकेको छु म। आज चाहिँ एकदमै मौसम खुल्ला छ, पारीको दृश्य पनि क्याप्चर गर्न सकिने भयो।
निकै डाँडामा पर्दो रहेछ है।
ल ल ल, आज चाहिँ मैले अस्तिको भिडियोमा चाहिँ मैले यता को सिन कैद गर्न सकेको थिइनँ, मौसम एकदम धुममा थियो र आज चाहिँ मैले ट्याक्कै यताको सिन पनि क्याप्चर गर्न सकेको छु है गाइस। फेरि पनि किरात पार्कमा आइपुग्यो है गाइस। फेरि पनि आज चाहिँ विशेष हामी टोली नै आएको छौँ, ग्रुपै आएको छौँ। आज चाहिँ जे होस् रमाइलो छ। आज फेरि पनि दोस्रोपल्ट हामी आइसकेको छौँ। आज चाहिँ हामी को भन्दाखेरि हापेन्चोक टोली, माबो टोली आइसकेको छौँ यहाँ वोकेटोके सहित। तर वोकेटोके चाहिँ इन्डियासँग कनेक्सन भइरहेछ यहाँ। आज इन्डिया चाहिँ तोड्छ, आज चाहिँ इन्डिया तोडिन्छ है वोकेटोके मार्फत। यहाँबाट इन्डियालाई तोप हान्नु पर्दैन, लगभग लगभग यहाँ माबो भ्लगको प्राकृतिक तोपले भेट्छ लगभग लगभग, टेन्सन छैन यहाँ। यो पार्कमा चाहिँ आज विशेष हाम्रो टोली आएको छ। यो टोलीले चाहिँ आज किरात पार्क हल्लाइराखेर जान्छ। ल रमाइलो छ, जे होस् तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला। यो कहाँ हो भनेर तपाईँहरू जान्न चाहनुहुन्छ भने चाहिँ यही भिडियोको कमेन्टमा तपाईँहरूले टाइप गर्नु होला, म तपाईँहरूलाई लोकेसन ट्याग गरिदिन्छु है गाइस। यहाँ चाहिँ डाँडा काटेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ लगभग लगभग उस्तै दम नभएको मान्छे चाहिँ आइपुग्दैन, किनभने हामी चाहिँ सानैदेखि डुलेको अनुभवले हेर्न सकिरहेछौँ। तपाईँहरू चाहिँ मधेसमै मात्रै हुर्किनु भएको छ भने चाहिँ यहाँ आउन गाह्रै छ। त्यसको लागि चाहिँ माबो भ्लगलाई सम्झाउनु होला। केटी हो भने चाहिँ बोक्छु है म,
केटी चाहिँ बोक्ने अनि केटा नबोक्ने
केटी चाहिँ म बोक्छु, केटा चाहिँ बन्दै बोक्दिनँ है गाइस।
गाह्रो छ हौ।
ए हाम्रो अहिलेका जुझारु युवा नेता हाम्रो मोहन माबो पनि आज माबो भ्लगको भिडियोमा कैद भइसकेको छ भने पछाडि चाहिँ मेरो आज चाहिँ मेरो घरको फ्यामिली पनि आएको छ।
हल हल
आज हाम्रो विशेष गरेर राइकरबारी महिला भनेर चर्चित हाम्रो साहित्यकार, गजलकार, जे जे भने पनि, सङ्गीतकार, जे जे भने पनि आउनुभएको छ।
गीतकार हो।
आज माबो भ्लगको भिडियोमा क्याप्चर हुनुभएको छ। उहाँको जति पनि फ्यानहरू हुनुहुन्छ सबैजनाले यो माबो भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। ल यहाँ चाहिँ यस्तो सिन छ, यहाँ चाहिँ एकदम सरर हिँडेर हिँडेर जाने बाटो छ भने यता पारीको दृश्य पनि देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ। यो चाहिँ इलाम राउँ गाउँपालिकामा हामी आएको छौँ। यो चाहिँ ल यहाँ पारी यहाँदेखि सिधै देख्नुहुन्छ तपाईँहरूले इन्डिया। तपाईँहरूले यो चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूलाई मैले मेरो भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। ब्रदर कन्स्ट्रक्सनले चाहिँ यो वकेटोकीको सेवा लिएर आइसकेको छ। योभन्दा अलिकति लो क्वालिटीको 5 किलोमिटर रेन्जको मैले चलाइराखेको थिएँ। यसले चाहिँ लगभग लगभग 15 किलोमिटर रेन्ज चाहिँ यसले क्याप्चर गर्छ। अहिले चाहिँ मैले यो सेवा लिएर आएको छु। तपाईँहरू पनि कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कुनै ग्रुपिङमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले यसलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। र यो चाहिँ कहाँ पाउँछ भन्नु जान्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, अथवा मलाई सिधै कन्ट्याक्ट गर्नु र तपाईँहरूलाई वकिटकी पनि उपलब्ध गराइदिनेछु है। इलाम रौँ गाउँपालिका हाम्रो किरात पार्कमा आएको छौँ र यो किरात पार्कको विषयमा मोहन माबो के भन्नुहुन्छ, दुई शब्द?
यो नेपालको सुदूर पूर्व इलाम जिल्लाको रोङ गाउँपालिकामा निर्माणाधीन अवस्थामा रहेको यो किराँत पार्क पर्यावरणीय दृष्टिकोणले अनि वातावरणीय दृष्टिकोणले एकदम सुन्दर अनि रमणीय ठाउँमा अवस्थित किराँत पार्क साँच्चै अनौठो, आश्चर्यजनक र मनोरम छ। पक्कै पनि यो ठाउँमा आएर तपाईँहरूले अवलोकन र अध्ययन गर्नुभयो र घुम्नुभयो भने पनि केही न केही नवीन ज्ञान पाउनुहुनेछ अनि प्रकृतिसँग रम्न पाउनुहुनेछ अनि चिसो चिसो बतासले तपाईँहरूलाई तपाईँको मानस पटलमा रुझाउनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। र अझ मलाई लाग्छ किराँत समुदायले चाहिँ एकदम एकढिक्क बनेर, एकता बनेर कसरी हामी अगाडि बढ्नुपर्छ, हाम्रो संस्कार संस्कृतिलाई कसरी रूपान्तरण गर्नुपर्छ भन्ने अभियान यो रोङ गाउँपालिकाको हाम्रो किराँत समुदायले जो गर्नुभएको छ त्यो सराहनीय छ, प्रशंसनीय छ। यहाँबाट केही न केही प्रेरणा तपाईँहरूलाई मिल्छ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्दछु। र यति भन्दै देश विदेशदेखि अहिले यो माबो भ्लग हेर्दै हुनुहुन्छ तपाईँहरूले भने कम्तीमा सुनेर एकपल्ट यो ठाउँलाई अध्ययन गरिदिनु हुन, अवलोकन गरिदिनु हुन र यसका निम्ति पक्कै पनि सल्लाह सुझाव र सहयोग पेश गर्न दिनका निम्ति पनि तपाईँहरूको उपस्थिति अपरिहार्य छ र आउनुहुनेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु र आउनुपर्छ भन्ने पनि मलाई यहाँहरूलाई लाग्छ। यता यसको पूर्व दिशा हेऱ्यो भने त्यस्तै मनोरम हाम्रो इन्डियासम्म देखिनेछ। अनि यसो पश्चिमतिर हेऱ्यो भने हाम्रो झापादेखि पाँचथर, इलाम पाँचथर हुँदै ताप्लेजुङ जाने बाटोको मनोरम दृश्यहरू देखिनेछ भने यसको यसो दक्षिणतर्फ हेऱ्यो भने झापा जिल्लालाई अवलोकन गर्न सक्नुहुनेछ र उत्तर विभागले हेर्ने हो भने हाम्रो सानो पाथिभरा, इलामको पाथिभरालाई तपाईँहरूले अध्ययन गर्नु पाउनुहुनेछ। एकदम मनोरम। मलाई त लाग्छ यो पहिला सुनेको थिएँ नाखोपा जस्तो, यो नाक जस्तै चुच्चो रहेछ, जुन चाहिँ अवलोकनीय छ, जुन चाहिँ एउटा प्रकृतिले पनि बनाएको एउटा सुन्दर ठाउँ, जुन चाहिँ तपाईँहरूका निम्ति यो अवलोकन गर्न आवश्यक छ भन्ने म ठान्दछु।
युवा नेता मोहन माबोले चाहिँ हाम्रो किराँत पार्कको विषयमा विश्लेषण गरिसक्नु भएको छ र हामी चाहिँ फेरि पनि यात्राको निरन्तरमा छौँ। यो किराँत पार्क चाहिँ निकै लामो, लगभग लगभग 5 किलोमिटरको डिस्टेन्समा छ र हामीले यता स्वास्थ्यको लागि हेर्दाखेरि पनि एकदम राम्रो देखिन्छ, किनभने हामी अल्छे मान्छे चाहिँ घरमा बस्दाखेरि नै नउठ्ने, नकुद्ने, बेलुका पनि नकुद्ने मान्छे चाहिँ यो पार्कमा आयो भने चाहिँ कमसेकम पनि पल्लो छेउ र पल्लो छेउ हिँड्दा चाहिँ 1 घन्टाको समय लाग्ने हुँदाखेरि 1 घन्टाभित्र बराबरमा चाहिँ हाम्रो यो स्वास्थ्यको लागि पनि धेरै राम्रो हुनेछ। र आज चाहिँ हामी विशेष गरेर यहाँ टोली नै आएको छौँ। पानी त अब इलाम जस्तो ठाउँमा आउँदाखेरि पानी त किन किनेर खाने हो र ल, शुद्ध पानी हामीले यहाँ पिउन सकिन्छ। आम्मामामा, पानी पनि कानमा सुन लगाएको जस्तो मिठो रहेछ हौ गाइस। यो इलामको पानी चाहिँ कानमा सुन लगाएको जस्तो शुद्ध मिठो रहेछ है गाइस। गाइस, हामी चाहिँ अहिले पनि यात्राकै निरन्तरमा छौँ, किनभने यो किरात पार्क चाहिँ लगभग लगभग 5 किलोमिटरको कभरमा बनिएको छ। हामीलाई एक साइड पुग्न मात्रै हामीलाई 25 देखि 30 मिनट यात्रा गर्नुपर्ने हुन्छ। त्यसैले पनि तपाईँहरू पनि आउनु होला, स्वास्थ्यका लागि पनि एकदम राम्रो हुनेछ है। अल्छे मान्छेको लागि चाहिँ विशेष गरेर यहाँ आएपछि हिँड्नै पर्ने हुन्छ। हिँडेपछि के हुन्छ भने एकदम स्वास्थ्यको, हिँड्नु भनेको स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ है। गाह्रो छ, ओह गर्मी त निकै साह्रो पो छ त हौ। हाम्रो टोली चाहिँ अघि आएर यहाँ ट्याक्कै रेस्ट गरिराखेको अवस्था। अहिलेको वरिष्ठ माओवादीको तर्फबाटै उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, यसपालिको मन्त्री। ल ल ल, म त भइहाल्छ नि, टेन्सन नलिनु,
आजको हाम्रो भिजिट भनेको इलाम रौँ गाउँपालिका हाम्रो किरात पार्कमा थियो। अहिले भने हामी सबैजना सबै भिजिट गरिसक्यौँ, घुम्यौँ, रमाइलो भयो। आज हामी फर्किँदैछौँ र फेरि पनि यस्तै यस्तै नयाँ भिडियो ल्याएर आउने बाचाको साथ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, धन्यवाद। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबै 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 माझ पुर्याइदिनु होला है त।